विदेशमा बस्ने नेपालीलाई मतदान अधिकारदेखि नो भोट सम्मका व्यवस्था समेट्दै निर्वाचन आयोगले नयाँ निर्वाचन कानुनको मस्यौदा तयार पारेको छ। भ्रष्टाचार मुद्दा दायर भएका व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाउने तथा महिलाको अनिवार्य 33% उम्मेदवारी सुनिश्चित गर्ने प्रस्ताव पनि मस्यौदामा समावेश गरिएको छ। विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकार, भ्रष्टाचारको मुद्दा लागेका व्यक्तिले उम्मेद्वार बन्न नपाउने र मन नपरेका उम्मेद्वारलाई भोट दिन्न भन्ने नो भोटको व्यवस्था सम्बन्धी निर्वाचन सम्बन्धी कानुनको मस्यौदा तयार गरिएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी कानुनको मस्यौदा बनाएर गृह मन्त्रालय पठाएको छ। 2 वर्ष अघि पठाएको निर्वाचन कानुन राजनीतिक दलहरूलाई कस्ने खालको भन्दै अघि बढ्न नसकेपछि कानुन आयोगले पुनः मस्यौदा तयार गरेर सरकारलाई पठाएको हो। मस्यौदामा विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको प्रस्ताव गरिएको छ। मतदाताको विवरण संकलन, विदेश स्थित नेपाली कूटनीतिक नियोग तथा अन्य निकायको सहयोग लिन सक्ने उल्लेख गरिएको छ। त्यसैगरी मन नपरेका उम्मेद्वारलाई भोट दिन्न भन्ने नो भोटको व्यवस्था समेत आयोगले प्रस्ताव गरेको छ। विधेयकको मस्यौदामा उम्मेद्वारको योग्यतामा पनि आयोगले परिमार्जन गर्न खोजेको छ। अहिले भ्रष्टाचारको मुद्दा लागे पनि दोषी ठहर नभए उम्मेद्वार बन्न पाउने व्यवस्था छ, जसले गर्दा भ्रष्टाचार मुद्दा लागेका व्यक्तिहरू पनि उम्मेद्वार बन्ने गरेका छन्। अहिलेको मस्यौदामा भने भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको व्यक्ति समेत उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था गरिएको छ। यस्तै संघ, प्रदेश र स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्ति त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ निर्वाचन कार्यमा खटिएका कर्मचारी, सुरक्षा निकाय, निर्वाचन पर्यवेक्षक, विदेश भ्रमणमा जाने र कुनै व्यापार व्यवसाय, रोजगारी तथा स्वास्थ्य उपचार गराइरहेका मतदाताले तोकिएको स्थानमा अग्रिम मतदान गर्न पाउने प्रस्ताव गरिएको छ। अहिले कर्मचारीलाई मात्रै समानुपातिक निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था छ। नयाँ व्यवस्थाले मतदानबाट वञ्चित ठूलो संख्याका नागरिकको मताधिकार सुरक्षित हुनेछ। प्रस्तावित विधेयकले महिला उम्मेद्वारको हकमा पनि विशेष व्यवस्था गरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिँदा दलले जति निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हो त्यसको कम्तीमा 33% महिला उम्मेद्वार दिनुपर्ने प्रस्ताव गरिएको छ। राजनीतिक दलहरूले महिलालाई उम्मेद्वार नै नबनाउने प्रवृत्ति भएपछि आयोगले कानुनमै व्यवस्था गर्न खोजेको हो। स्थानीय तहमा उम्मेदवारी दिने सम्पूर्ण वडाध्यक्षमध्ये कम्तीमा 33% महिला उम्मेद्वार हुनुपर्ने र कानुन विपरीत उम्मेदवारी दिने दलको सबै उम्मेदवारी रद्द हुने जस्ता कडाई गर्ने प्रस्ताव समेत गरिएको छ। अहिले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा समानुपातिक निर्वाचन प्रणालीबाट दुई पटक निर्वाचित भइसकेको व्यक्ति पुनः त्यही प्रणालीबाट उम्मेद्वार नहुने अभ्यास छ। निर्वाचन आयोगले त्यसलाई पनि कानुनमै व्यवस्था गर्न खोजेको छ। त्यस्तै कुनै दलको सदस्य रहेको व्यक्ति दलको सदस्य पद त्याग नगरी अर्को निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रस्ताव छ। कुनै पनि निर्वाचित व्यक्तिको अयोग्यता सम्बन्धी विषयमा उजुरी परेमा सम्बन्धित अदालतले त्यस्तो मुद्दा 6 महिनाभित्र कारवाही र किनारा गर्नुपर्ने पनि विधेयकमा प्रस्ताव छ। आयोगले विधेयक मार्फत निर्वाचनको मिति आफै तोक्ने व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन अवधि समाप्त हुनुभन्दा 3 दिन अघि प्रतिनिधि सभा, प्रदेश सभाको अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार गर्नुपर्ने प्रस्ताव छ। आयोगले दल तथा उम्मेद्वारलाई धरौटी रकम पनि बढाएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको उम्मेद्वारका लागि 10,000बाट 40,000 बनाइएको छ भने समानुपातिक तर्फको दलले 50,000बाट 2 लाखसम्म राख्नुपर्ने बनाइएको छ। यता पहिलो पटक राष्ट्रपति तथा उपराष्ट्रपतिको उम्मेद्वारले पनि 50,000 धरौटी रकम राख्नुपर्ने व्यवस्था राख्न खोजिएको छ। मौन अवधिको समय 48 घण्टाबाट 24 घण्टामा झार्न खोजिएको छ।